मेलिना राई भावुक हुँदै मिडियामा विगतका कुरा लिएर मेरो चरित्र हत्या गरियो भन्दै भावुक भइन्। कसैको श्रीमती कसैको बुहारी भइसके, विगतका कुरा अहिले किन? सन्जिब बराइलीकी मेलिना राई कसका कारण सम्बन्धमा दरार आयो? दर्शकवृन्द नमस्कार। आज हामी तपाईमाझ यस्तै यस्तै कुरामा जानकारी दिनेछौँ। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ अनि ताजा भिडियोको लागि हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि पक्कै पनि नछुटाउनुहोला। दर्शकबिन, सामाजिक सञ्जालमा मेलिना राईले जातका कारण सन्जिब बराइलीलाई छोडेको भन्ने कुराहरू आइरहँदा उनले भने यो सब कुरामा पहिले नै क्लियर गरिसकेकी थिइन्। उनकै फेसबुक स्ट्याटसमा हेर्ने हो भने उनले केही वर्ष विगत नै सबै कुरा खुलाइसकेकी थिइन्। विषय इङ्गेजमेन्ट तोडिएको जानकारी भन्दै उनले फेसबुक स्ट्याटस लेखेकी थिइन्। केही समय अगाडि मैले आफ्नो इङ्गेजमेन्ट गरेको कुरा यसै सामाजिक सञ्जाल मार्फत घोषणा गरेको थिएँ। त्यो मेरो जीवनको एउटा गम्भीर निर्णय थियो। एउटा परिस्थितिमा हामी दुईबीच भविष्यमा सँगै जीवन बिताउने सोचसहित त्यो निर्णय गरिएको थियो। समय छोटै भए पनि जिन्दगीको बारेमा लामो विमर्श भयो। हामीबीच वैचारिक पक्षमा स्पष्ट मतभेद देखिन थाल्यो, अर्थात् हाम्रो विचारमा मेल खान सकेन। धेरै समीक्षा आत्मसमीक्षापछि कमजोर साधन चढेर बलियो साध्य चुम्न धेरै कठिन हुन्छ भन्ने निष्कर्षमा पुगियो। फेरि सबै इङ्गेजमेन्टहरू विवाहमा परिणत हुनैपर्छ भन्ने बाध्यकारी कुरा पनि नहुने रहेछ। त्यसैले आजकै मितिबाट हामी बीचको इङ्गेजमेन्ट तोडिएको कुरा म फेरि यही सामाजिक सञ्जाल मार्फत जानकारी गर्दछु। यो बीचमा सम्पूर्ण शुभचिन्तकहरूमा पर्न गएको भावनात्मक असरप्रति क्षमा प्रार्थी छु। साथै भविष्यमा अझ मेहनत गरेर साङ्गीतिक क्षेत्रबाटै देशको सेवा गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु भन्दै उनले आफ्नो फेसबुक स्ट्याटस लेखेकी थिइन्। तसर्थ अहिले सामाजिक सञ्जालमा जसरी उनी र उनको विगतका कुरालाई लिएर पक्ष विपक्ष भएर गाली गलोजका सम्म शब्दहरू आइरहेका छन्, यसमा भने उनको खासै दोष देखिएको छैन। दर्शकवृन्द, उनले पहिले नै क्लियर गरिसकेकी थिइन्। उनीहरूको बीचमा सम्बन्ध जस्तो रहे पनि उनीहरू जसका कारण जसले छोडे तापनि आखिर उनले पहिले नै भनिसकेकी थिइन्। त्यसैले उनी अब वैवाहिक सम्बन्धमा बाँधिसकेकी छिन्। उनको बारेमा तथा नाम भन्नु कुनै औचित्य रहेको छैन। दर्शकवृन्द, उनको वैवाहिक जीवनमा कहिले पनि बाधा नहोस्, हामी यही भन्न सक्छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला नेपाली खोज मिडिया।